मेरो सोच त तपाईँलाई थाहै छ, एउटा राजनीति गरेपछि विधायक भइसकेपछि एउटा हैट्रिक गर्ने सोच मेरो छ, हैट्रिक गर्ने सोच मेरो छ।
हजुर हजुर
यो सानोतिनो ब्रिज चन्दा उठाएर ब्रिज, फरेन फन्डिङमा बनाएको ब्रिज है, हाम्रै मान्छेलाई श्रमदान गरेर बनाएको ब्रिज होइन नि त्यो त। यो त ठुलो कुरा हो। दार्जिलिङदेखि दिल्लीसम्म एउटा सेतु बनाउनु हो। मेरो छ एउटा राजनीतिमा अब सेवा गर्ने र विधायकलाई रिटेन गर्ने होइन, सिरियसली एउटा रिटेन गर्नु कि अब दुईचोटि भयो तिनचोटि पनि एउटा मैले पहाडलाई एउटा सेवा गर्ने मौका पाएँ, म त्यसमा पछाडि हट्ने छुइनँ।
हजुर।
उनीहरूले भन्छ उनीहरूको धर्म हो भन्ने, र त्यो भन्नेहरूले आफू भएर के गर्यो?
जनताको पनि त्यस्तै छ।
जनताको त्यस्तो छैन। जनताले कसैले आएर मलाई भनेको छैन। त्यो जनता यहाँनिर कति छ, 3 लाख प्लस जनता छ, 500 जनाले भनेर हुँदैन। बहुसङ्ख्यामा मलाई जितेको, दुईचोटि मलाई जिताएको। अब भन्नेले त त्यो त उनीहरूले ब्यालेटमा दिनु पऱ्यो नि, सोसियल मिडियामा भनेर कसैलाई कानाखुसी गरेर त्यो हुँदैन।
हजुर
जो भन्नु छ उसले ब्यालेटमा देखाउनु। म अब विधायकको एउटा हैसियतमा आइरहनुपर्छ। तर विशेष गरी आज हाम्रो यहाँ खेल महोत्सव जुन राष्ट्रव्यापी भइरहेछ र नरेन्द्र खेल महोत्सवमा यो नरेन्द्र फुटबल टुर्नामेन्टको अब एउटा यहाँ सुरु भएको कारणले गर्दा सांसद राजु विष्ट र म यहाँ उपस्थित छौँ।
हजुर
र कतिवटा अब मेरो समष्टिका धेरै व्यक्तिहरूलाई विशेष गरी आज एउटा भेटघाट यस्तो हुनाले म यहाँ छु। मेरो सोच त तपाईँलाई थाहै छ, एउटा राजनीति गरेपछि विधायक भइसकेपछि एउटा हैट्रिक गर्ने सोच मेरो छ।
हजुर
तर अब त्यो समयकाल परिस्थिति अनुसारै अब त्यसको त निर्णय हुन्छ। अहिले 26 आउनु छ अझै है, 3-4 महिना त यता छ होला।
हजुर हजुर
र 26को पनि त्यो मेतिर इलेक्सन हुन्छ। र हो मेरो छ एउटा राजनीतिमा अब सेवा गर्ने र विधायकलाई रिटेन गर्ने होइन, सिरियसली एउटा रिटेन गर्नु कि अब दुईचोटि भयो तिनचोटि पनि एउटा मैले पहाडलाई एउटा सेवा गर्ने मौका पाएँ, म त्यसमा पछाडि हट्ने छुइनँ।
हजुर। अनि
उनीहरूले भन्छ उनीहरूको धर्म हो भन्ने, र त्यो भन्नेहरूले आफू भएर के गर्यो?
जनताको पनि त्यस्तै छ।
जनताको त्यस्तो छैन। जनताले कसैले आएर मलाई भनेको छैन। त्यो जनता यहाँनिर कति छ, 3 लाख प्लस जनता छ, 500 जनाले भनेर हुँदैन। बहुसङ्ख्यामा मलाई जितेको, दुईचोटि मलाई जिताएको। अब भन्नेले त त्यो त उनीहरूले ब्यालेटमा दिनु पऱ्यो नि, सोसियल मिडियामा भनेर कसैलाई कानाखुसी गरेर त्यो हुँदैन।
हजुर।
जो भन्नु छ उसले ब्यालेटमा देखाउनु पऱ्यो। जब ब्यालेट खसिन्छ, काम गरेको छैन म हार्छु, त्यसलाई मैले एक्सेप्ट गर्नुपर्छ। काम गरेको छु भने मैले जित्छु। र मैले मेरो फोकस त सदैव यो गोर्खा जातिले, गोर्खा जातिको उन्मुक्ति र गोर्खा जातिको दुईवटा पर्टिनेन्ट मुद्दाहरू, एउटा 11 जात गोष्ठी फत्याउने र पर्मानेन्ट पोलिटिकल सोल्युसनको रूपमा पहाडमा एउटा कुनै ठुलो चिज हुनुपर्छ भन्ने छ र त्यसलाई नै हामी पर्स्यु गरेर लान्छौँ।
यसो
होइन, जस्टिफाई त अब मैले खालि होइन नि, यसमा त थुप्रै छौँ नि हामी। तर अब हो जस्टिफाई किन मैले भट्ट्याएको, मैले भनेको बाटोको लागि होइन माटो भनेर अगाडि बढ्ने मै नै हो र त्यसको काम हुँदैछ र त्यो एकदम पस्किने एकदमै तर्खरमा छ। मैले भने नि, पाकिसकेको कुरो पस्किने तर्खरमा छ र हाम्रो मान्छेले जान्नु पर्यो।
तपाईँले यो अहिलेसम्म खिचडी पाक्दैछ भन्छ नि, कहिलेसम्म पाक्छ होला?
त्यो पुरानो भयो नि है, अब पुरानो खिचडी पाकिसक्यो,
तपाईँले पहिलादेखि खिचडी पाक्दैछ भन्नुहुन्छ।
पस्किनु रेडी, पस्किनु।
अन्य पार्टीको तर्फबाट, अजय डुको तर्फबाट विभिन्न पुलहरू बनाइराखेको छ, देखिने कुरो गरिरहेको छ र तपाईँले पनि यहाँबाट दिल्लीसम्मको पुल भन्नुभएको थियो, त्यो कस्तो पुल हो र अहिलेसम्म निर्माण भयो कि देखिएन, के हो त्यो?
त्यो त बनि, त्यो त डरलाग्दो हो, त्यो त अदृश्य हो। राजनीतिमा सबै कुरा देखिँदैन। त्यो त अब यो पुलैको राजनीति गऱ्यो भने त हाम्रो सुभाष घिसिङ जति कसले बनाएर पुल होइन ब्रिजहरू बनायो, ठुल्ठाला ब्रिजहरू बनायो। अब पुलको राजनीति हुँदैन त्यो। त्यो कसैको सेतो लिफा थारेर कसैलाई श्रमदान गराएर बनाउनु पर्ने कसले बनाउँदैछ? मेकानिजम फेलियर हो नि त। बनाउनु पर्ने कसले?
एउटा केही त देखिन्थ्यो, देखिएको छैन भनेर भनिरहेको छ।
होइन, देखिँदैन नि। ठुलो कुरा कहाँ देखिन्छ? भगवान् देखिन्छ कहिले? भगवान् देखिन्छ? भगवान् सबैभन्दा ठुलो कुरा हो, भगवान् त देखिँदैन नि त।
जनतालाई लट्टाउने कुरो भएन।
जनतालाई लटिँदैन नि, जनता देउता हो नि। देउतालाई देउताले अब कसरी लट्टाउनु? एकचोटि लन्डिन्छ, दुईचोटि, तिन तिनचोटि त जनता लन्डिँदैन त। जनता त जागरुक छ नि त।
अन्त यसचोटि तपाईँ उठ्यो भने जनता फेरि लन्डिन्न होला?
न लन्डिन्छ जस्तो लाग्यो भने जनताले मलाई जिताउँदैन। जनता त हाम्रो त यहाँ त अलर्ट छ, कन्सियस छ।
हजुर हजुर।
उनीहरूलाई लाग्छ जिम्बाले काम गरेको छैन, जिम्बाले काम गर्दैन भनेपछि त उहाँहरूले मलाई रिजेक्ट गरिहाल्छ नि।
म रिजेक्ट नहुनु नै, म चुनिनु नै एउटा सङ्केत हो कि जनताको माथि निरज जिम्बा र उहाँको समूहहरूले केही न केही काम गरिरहेको छ है। यो ठुलो कुरो हो। मैले भने त बाटोको कुरो भन्दा माटोको कुरो सदैव ठुलो हुन्छ र टाइम पनि लाग्छ। यो सानोतिनो ब्रिज चन्दा उठाएर ब्रिज, फरेन फन्डिङमा बनाएको ब्रिज है, हाम्रै मान्छेलाई श्रमदान गरेर बनाएको ब्रिज होइन नि त्यो त। यो त ठुलो कुरा हो। दार्जिलिङदेखि दिल्लीसम्म एउटा सेतु बनाउनु है, यसमा त डरलाग्दो कुरो हो, यो ठुलो कुरो हो। त्यस्तो त लाखौँ करोडौँ हजारौँ ब्रिज बनाउन सक्छ त्यो सेतु हाम्रो दिल्लीको बनिसकेपछि। त्यो जनताको पैसाले श्रमदान गरेर होइन, बुझ्नु भएन?
भनेपछि यसचोटि निरज जिम्बाको उम्मेदवारी त कन्फर्म हो।
मलाई लाग्छ म एउटा कम्पिटेन्ट फर्ममा भएको खेलाडी हो र कुनै पनि टिमले फर्ममा भएकै खेलाडीलाई खेलाउनु पर्छ, फर्ममा भएकै खेलाडीलाई खेलाउनु पर्यो नि त। फर्ममा छैन भने खेलाउनु हुँदैन। म फर्ममा छु जस्तो लाग्छ र मेरो कोचहरूलाई पनि लाग्छ म फर्ममा छु।
हजुर।
फर्म भएको खेलाडी नखेलेर को खेल्ने?
त्यसपालि 26मा तपाईँले हैट्रिक गर्नुहुन्छ?
त्यो त तपाईँले गराउनु पर्छ। तपाईँले भोट दिए म हुन्छु।
सुन्नु आउँछ तपाईँ उम्मेदवार छ भनेर धेरै हल्ला भइरहेको छ अहिले।
होइन, म त जहीँबाट पनि हुन सक्छु नि, त्यत्तिको त बनाएको छु नि त।
खरसाङबाट अहिले धेरै हल्ला।
निरज जिम्बाले त्यत्तिको त बनायो नि त, होइन? म जहीँबाट पनि लड्नु सक्छु। म त होनार मैले हिजै भने त, म त पार्टीको एउटा होनार सिपाही हो, एउटा केडर हो। एउटा खेलाडी जहीँबाट पनि खेल्नु सक्नु पर्यो नि त।
हजुर।
एउटा खेलाडीले कहीँबाट पनि खेल्नु सक्नु पर्यो, कुनै पनि मैदानमा खेल्नु सक्नु पर्यो। एउटा सिपाहीले जहाँ उसलाई हुकुम गर्यो उति लड्नु जानु सक्नु पर्यो। र खरसाङ होस्, दार्जिलिङ होस्, कालिम्पोङ होस् या कुनै पनि अरू क्षेत्रमा पनि म निष्ठापूर्वक मेरो पार्टीको लागि म लडेको हुन्छु।